भगवान की आरती, पापियों को पाप से तारती श्री।
पुंसां श्रोतव्यादिषु यः परः। आज गंगा सागरका बीचमा राजा परीक्षित, जसलाई 7 दिनमा तक्षक नागले डसेर मर्ने श्राप परेको छ, घर सम्पत्ति वैभव सब थोक त्यागेर राजा परीक्षित गंगा सागरमा आउनुभएको छ। अनेक ऋषिहरू आउनुहुन्छ, सबलाई प्रश्न गर्नुहुन्छ, हे भगवान, 7 दिनमा मर्नेले के गर्नुपर्छ, कस्तो कर्म गर्नुपर्छ, मरण धर्म लिएर जन्मनेले के गर्नुपर्छ? सबैलाई सोध्नुहुन्छ, तर कसैले पनि भन्न सक्नु भएको हुँदैन। यस्तै गर्नुपर्छ, यही गर्नुपर्छ भनेर भन्नुभएको छैन। समय बित्दै जान्छ। स्वयं तत्राभवद् भगवान् व्यासपुत्रो यदृच्छया गामटमानो नपेक्षः। त्यहाँ स्वयं शुकदेव पुत्र भनेर, स्वयं वेद व्यास पुत्र नन्दन भनेर शुकदेव स्वामीजीको आगमन हुन्छ। शुकदेव भगवानको राजा परीक्षितले शुकदेव स्वामीजीलाई पनि यही प्रश्न गर्नुहुन्छ, हे भगवान, मर्नेवालाले के गर्नुपर्छ, 7 दिनमा मर्नेले कस्तो कर्म गर्नुपर्छ, के छ नियम? किनभने मलाई त श्राप परेको छ, 7 दिनमा मर्ने श्राप परेको छ। पुरुषस्य यत् कार्यं म्रियमाणस्य सर्वथा। मरण धर्म लिएर आउनेले गर्नुपर्ने कर्तव्य के छ, कस्तो कर्म गर्नुपर्छ, मर्नेवालाले गर्नुपर्ने काम चाहिँ के हो सोध्नुहुन्छ राजन। अनेक प्रश्नहरू गर्नुहुन्छ। कसलाई भज्नुपर्छ, कसलाई स्मरण गर्नुपर्छ, कसलाई जप्नुपर्छ, कसलाई दर्शन गर्नुपर्छ, कसलाई भज्नुपर्छ, अनेक प्रश्नहरू गर्नुहुन्छ। अब द्वितीय स्कन्ध जहाँनिर राजा परीक्षित जसलाई शुकदेव स्वामीजीले ज्ञान प्रदान गर्न लाग्नु भएको छ, कहाँबाट सुरु गर्दै हुनुहुन्छ हेर्नुहोस्। यतिसम्म कि ऋषि महर्षिहरू सब टनाटन भएर बस्नु भएको छ। विचार गर्नुहुन्छ सबैभन्दा पहिला कहाँबाट शुभारम्भ गर्नुहुन्छ, यतिसम्म कि अक्षरसम्म याद गरेर बस्नु भएको छ। शुभारम्भ गर्नुभयो द्वितीय स्कन्ध प्रथम अध्याय प्रथम श्लोक। वरीयानि सते प्रश्नः कृतो लोकहितं नृप। हे राजन, हजुरले गर्नुभएको प्रश्न एसते प्रश्न वरियान कस्तो छ, अत्यन्त श्रेष्ठ छ। किनभने संसारमा जति पनि जन्मेका छन् सबैजना मर्ने नै वाला छन्, कोही नमर्ने वाला अमर छ कोही? सबैजना जति जो जो जन्मेका छन्, जो जन्मे ऊ सब मर्नै पर्छ महाराज भन्नुहुन्छ। आत्मवित् सम्मतः पुंसां श्रोतव्यादिषु यः परः। हजुरले यस्तो प्रश्न गर्नुभयो, म अति नै प्रसन्न भएको छु, किनभने नमर्नेवाला संसारमा अरू कोही पनि छैनन्, सब जन्मने जति सब मर्नुपर्छ। आज हजुरले यस्तो प्रश्न गर्नुभएको छ हे राजन, सबै मर्ने भनेको पनि 7 दिनमा हो, त्योभन्दा बढी बाँच्नेवाला कोही छ? हामी जोसुकै हौँ सब मर्नेवाला कहिले हो? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यही 7 दिन हो, त्योभन्दा अरू छैनन्। यही 7 दिनमा हाम्रो सबैको जो जन्मनु भएको छ सबको मृत्यु हुन्छ। कोही आइतबार जानु होला, कोही सोमबार जानु होला, तर जाने त त्यही 7 दिनमा हो। आज अति गदगद हुनुभयो र भन्नुहुन्छ, हे राजन, संसारमा यो मनुष्य जन्म, त्यसमध्ये पनि अझ उचित कुलमा ब्राह्मण क्षेत्री बनेर जन्मन पाउनु, अझ नेपाल जस्तो देशमा मानव बनेर जन्मन पाउनु, त्योभन्दा सौभाग्यशाली त अरू केही पनि हुँदैन। तर मान्छेले के गर्छन्? निद्रया ह्रियते न तं व्यवायेन च वा वयं दिवाचार्थे हया राजन कुटुम्बाभरणेन वा। दिनभरि कुटुम्ब, इष्ट मित्र, बन्धु बान्धव, धन सम्पत्ति भन्दा भन्दै दिन व्यतीत हुन्छ। मान्छेलाई थाहा हुँदैन, धनको पछि लाग्दा लाग्दै समय व्यतीत हुन्छ। आदि समय त निद्रया हीयते नक्तम। राति त के हुन्छ, रातभरि त निदाएर व्यतीत हुन्छ, सुतेर बित्छ। हेर्नुहोस्, अब 50 वर्ष हुनुभएको छ भने, को को 50 वर्ष हुनुभएको छ हात उठाउनुहोस् त एकचोटि। यहाँ दुईजना मात्रै हुनुहुन्छ। हेर्नुहोस्, जति उमेर जाँदै गयो, उमेर बढ्दै गयो, त्यति नै डर हुन थाल्छ, अब त मेरो पनि पालो आयो भनी हुन्छ अरे। हेर्नुहोस् है, किनभने अब सानो हुन्जेलसम्म त मेरो पालो आएको छैन भन्ने हुन्छ, तर जब उमेर बढ्दै बढ्दै जान्छ अनि चाहिँ मेरो पालो आउन लाग्यो, अब म पनि जानुपर्छ, किनभने मेरा पिताजी पुर्खा सब गए, अब मभन्दा तलका मात्रै छन्, मभन्दा अब पालो त कसको हो, पालो त आफ्नै हो भनेपछि झन् डर लाग्न थाल्छ। अब हेर्नुहोस्, 50 वर्ष हुनुभयो भने 25 वर्ष, 1-2 वर्ष होइन, विचार गर्नुहोस्, 25 वर्ष त सुतेरै बिताउनु भयो, हो कि होइन? हिसाब गर्नुहोस् त कति वर्ष हुनुभयो, त्यसको आधी उमेर त सुत्नुभयो। अझ हेर्नुहोस्, बेलुका पनि छिटै सुत्नुहुन्छ, बिहान पनि धेरै सुत्नुहुन्छ भनेदेखि त अझ 50 वर्ष मात्रै होइन, 25 वर्ष मात्रै होइन, कति वर्ष गए, कति वर्ष व्यतीत भइसक्यो। अब सानो हुन्जेल कहिल्यै पनि त्यस्तो मन लागेन, सत्कर्म गर्ने, भगवानलाई भज्ने, भगवानलाई पुकार गर्ने त्यस्तो मन पनि लागेन। लाग्यो त खेल्न पाए हुन्थ्यो, खान पाए हुन्थ्यो, बचपन त यत्तिकै गयो। युवा हुनुभयो, दिवाचार्थे हया राजन कुटुम्बा भरणेन वा। दिनभरि धन सम्पत्ति, मान इज्जत प्रतिष्ठा कसरी पेट पाल्ने भन्ने दुःख हुँदा हुँदै दिनभरि दिन कहिले गयो थाहै छैन। अब युवा भइयो, विवाह भयो, अब श्रीमती छोराछोरी भन्दा भन्दै समय गएको पत्तै भएन। अब त बुढेसकाल लागेपछि गरौँला, भगवानलाई भजौँला भनेको, तर बुढेसकाल लाग्दै गयो। अब यमराजले निमन्त्रणा पठाउन थाल्नुभयो। सबैभन्दा पहिला घुँडादेखि सुरु गर्नुहुन्छ। हेर्नुहोस्, घुँडाहरू दुख्न थाल्छन्, ढाडहरू दुख्न थाल्छन्, नसाहरूले काम गर्न छोड्छन्, हड्डीहरूले काम गर्न छोड्छन्। बिस्तारै यो शरीर गलित भएर जान्छ, गल्न थाल्छ, आँखाहरूले पनि काम गर्न छोड्छन्, अब देख्न पनि सकिँदैन। दाँतहरूले पनि विचार गर्छन्, अब बुढेसकाल लाग्यो भन्छन्, निस्किएर हिँड्न थालिहाल्छन्। त हामी छोड्नेवाला चाहिँ छैन। हेर्नुहोस्, कपाल फुल्यो भने काली लगाउँछौँ, काली लगाउँछौँ, हुँदा हुँदा अहिले त सेती चाहिँ लगाउन थालेछन् मान्छेले। हेर्नुहोस्, पहिला पहिला काली लगाउँथे, आजभोलि सेतो बनाएर हिँड्छन्। त दाँत गयो भने सुनहिराका दाँत लगाउँछौँ, के के को दाँत लगाउँछौँ, नयाँ नयाँ दाँत। घुँडाहरू दुख्न थाल्यो भने लौरो टेक्छौँ, अनेक गर्छौँ। तर जुन बेलामा काल आउँछ, तपाईँले जे जे लगाउनु भएको छ भने पनि त्यसले छोड्नेवाला छैन। तेषां प्रमत्तो निधनं पश्यन् अपि न पश्यति। राजन, आफैले आफ्नै आँखाले मृत्युलाई सबले देखेका छन्। हजुरले देख्नु भएको छ कि छैन? विचार गर्नुहोस्। तपाईँका आमा जानुभयो, तपाईँका माथिल्ला घरका जानुभयो, तल्ला घरका, ओल्ला घरका, पल्ला घरका आफ्नै आँखाका अगाडि संसार छोडेर गए, काँधमा हालेर लिएर जानुभयो, मसान घाटमा लगेर डढाउनु भयो। कहिलेकाहीँ त याद आएको थियो अलिअलि त, म पनि भोलि त्यसै गरी जानुपर्छ, मेरो पनि पालो आउँछ। तर हेर्नुहोस्, 13 दिनसम्म पनि बस्नु भएको थियो, अलिअलि याद आउँदै थियो। अब 1 वर्ष भयो, 2 वर्ष भयो, त्यो सबै कुरा बिर्सनु भयो। म जानुपर्छ भन्ने कुराको भाव सब बिर्सनु भयो। तेषां प्रमत्तो निधनं पश्यन् अपि न पश्यति। देखेर पनि नदेखेको जस्तो गर्न थाल्नुभयो। समय बित्दै आयो, कुनै पनि सत्कार्यमा मन लगाउनु भएन, कुनै पनि राम्रो कर्म कहिल्यै पनि गर्नु भएन। धन मान इज्जत प्रतिष्ठा भन्दा भन्दै समय पनि सब बर्बाद भएर गयो।
अब त समय ढिलो भइसकेको छ, अब याद आउँछ बुढेसकाल लागेपछि धर्म गरौँला, सत्कर्म गरौँला भनेको। तर जति बुढेसकाल लाग्दै गयो यो शरीर त गलित भएको छ, अब यसले केही काम गर्न सक्दैन। व्रत बसाउन त है, आज एकादशी, आज एकादशीको नाम के हो भन्नुहोस् त? जोरदार ताली बजाउनुहोस् त माताजीको लागि। आज पाप मोचनी भनेको के हो? पापलाई नाश गर्ने वाली एकादशी हुनुहुन्छ आज। पाप मोचनी एकादशी हो आज। को को व्रत बस्नु भएको छ? हात उठाउनुहोस् त एकचोटि। है, बुढेसकाल लागे पनि व्रत बस्नु हुँदो रहेछ, राम्रो कुरा हो। अब हेर्नुहोस्, व्रत गरौँला सत्कर्म गरौँला भन्यो भने के हुन्छ, एक दिन नुहाएपछि है, तर यहाँ त त्यस्तो हुँदैन होला, गर्मी यस्तो छ नुहाए पनि यहाँ त गुरु होइन, किनभने यस्तो गर्मी नै छ, स्नान गर्न चाहिँ सजिलै छ गर्मी भएको ठाउँमा। त बिमारी भइन्छ, नखाइ बस्यो भने ग्यास्ट्रिक हुन्छ है, के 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 रोगै रोग छन् आजभोलि झन् विशेष। तेषां प्रमत्तो निधनं पश्यन्नपि न पश्यति। यसरी हेराजन आफ्नै आँखा अगाडि सबैलाई लगेर मसान घाटमा लगेर डढाइरह्यौँ। तर हामीलाई 2-4 दिन त लागेको थियो म पनि जानुपर्छ, तर सब कुरा बिर्स्यौँ। हामी फेरि यही धन सम्पत्ति भनेर अरूलाई दुःख दिने, अरूलाई कष्ट दिने, यही गर्न थालिहाल्यौँ। भन्दै हुनुहुन्छ राजा परीक्षितलाई, जन्मलाभ परा पुंसामन्ते नारायण स्मृति। हे राजन, एउटै सार छ, त्यो भनेको के हो भने जन्मेर जो जो हामी संसारमा आएका छौँ सबै मर्नै पर्छ। तर मर्ने बेलामा पनि अन्तिममा यदि अन्ते नारायण स्मृति, अन्तिममा यदि भगवानको याद आयो, भगवानको सम्झना आयो मर्ने बेलामा हेर्नुहोस् भने सबैभन्दा राम्रो त्यही नै हो। त्यसको लागि त आजैदेखि हजुरहरूले के गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। तब मात्रै त्यो कष्ट भएको बेलामा, दुःख भएको बेलामा पनि भगवानको याद आउँछ, नत्र भने आउनेवाला छैन। अहिलेदेखि हजुरहरूले याद गर्न थाल्नुभयो, भगवानलाई सम्झन थाल्नुभयो भने अन्तिममा पनि याद आउँछ। त्यो भएर हरेक दिन हजुरहरू जो जो कथा सुन्न आउनुभएको छ हेर्नुहोस्, सयौँ हजारौँ हुनुहुन्छ, सबै कथा सुन्न आउनुभएको छ, पण्डालभरि हुनुहुन्छ। हजुरहरूले के बुझ्नुपर्छ भने कमसेकम भगवानलाई सम्झन चाहिँ छोड्न हुँदैन। जे जे भए पनि काम त सबले गर्नुहुन्छ, काम नगर्ने संसारमा कोही पनि छैनन्। काम गर्दै हुनुहुन्छ भने पनि भगवानलाई भुल्न चाहिँ हुँदैन। भागवत भगवानको हे राजन, म हजुरलाई यस्तो कथा सुनाउँछु जुन सुनेपछि अरू केही पनि सुन्न पर्दैन। अब हेर्नुहोस् कस्तो कथा सुनाउँदै हुनुहुन्छ। सारा शास्त्रको सार, सारा वेद वेदान्त इतिहास पुराण सबैको सार म हजुरलाई श्रवण गराउँछु। इदं भागवतं नाम पुराणं ब्रह्म संहितम्। यो पुराण ब्रह्म संहिता जसले पान गर्नुहुन्छ, जसले श्रवण गर्नुहुन्छ, यो पुराण ब्रह्म संहिता भागवत महापुराणलाई यदि यी कर्णपुटहरूद्वारा रसस्वाद गर्नाले सम्पूर्ण पापहरू नष्ट हुन्छन्, भगवत भक्ति जागेर आउँछ, भगवानमा मन लाग्छ, भगवानमा प्रेम जागा भएर आउँछ। यस्तो म हजुरलाई यस्तो कथा सुनाउँछ। हेर किन आत्तिनु भएको छ? खट्वाङ्गु नाम राजर्षिर्ज्ञात्वेयन्तामिहायुष मुहूर्तात् सर्वमुत्सृज्य गतवान अभयं हरिम। एक मुहूर्त मात्रै भगवानलाई स्मरण गरेर ती खट्वाङ्ग नाम गरेका राजर्षिले सद्गति प्राप्त गर्नुभयो, भगवानलाई पाउनुभयो भने हजुरसँग त 7 दिनको समय छ, आत्तिन पर्दैन। हजुर नआत्तिनुहोस्, प्रेम भावले सुन्नुहोस्। अब सुनाउन थाल्नुभयो। सबैभन्दा पहिला छिन्द्यादसङ्ग सहस्रेण, सबैभन्दा पहिला सङ्ग जित्नुपर्छ है। माताजीहरू विचार गर्नुहोस्, यदि कुरा काट्नेको सङ्गत गर्न थाल्नुभयो भने, फलानी यस्तो भनेर सुनाउनेको सङ्गत गर्न थाल्नुभयो भने 2-4 महिनापछि तपाईँले पनि सुनाउन थाल्नुहुन्छ।
सुन्दा सुन्दै बानी पर्छ। हेर्नुहोस्, ऊ त त्यस्ती ऊ त यस्ती भन्दा भन्दै त्यही बानी लाग्छ। अब भगवानको भक्तको सङ्ग गर्नुभएको छ, साथी हुन्छ नि, माताजीहरू साथी बनाउनुहुन्छ नि, मेरो मिल्ने भन्नुहुन्छ देउरानी जेठानी, अब नभएदेखि पनि वल्ला घर पल्ला घर तल्ला घरका मिल्ने हुन्छन् कोही न कोही त। साथी कस्तो बनाउनु पर्छ भन्दै हुनुहुन्छ, कस्तोको सङ्ग गर्नुपर्छ। यदि भगवानका भक्त भगवानका सेवकको सङ्ग गर्यो भने के हुन्छ? एक दिन मन्त्र पढ्न सिकाउँछ, एक दिन पूजा गर्न सिकाउँछ। आज एकादशी हो, व्रत बस्नुपर्छ भन्छ। व्रतै नबस्ने हुनुहुन्थ्यो भने पनि जबरजस्ती व्रत राख्छ। यो व्रत गऱ्यो भने त यस्तो राम्रो हुन्छ, आफैलाई फाइदा हुन्छ, व्रत त बस्नै पर्छ भन्छ। एक दिन सिकाउँछ, दुई दिन सिकाउँछ, बिस्तारै तपाईँलाई पनि भगवानको प्रेमी बनाउँछ, भगवानको भक्त बनाउँछ। त्यो भएर सबैभन्दा पहिलो भनेको सङ्ग हो। हामीले जस्तोको सङ्ग गर्छौँ, जस्तोको सङ्गत गर्छौँ, हामी त्यस्तै हुन्छौँ। हाम्रो सोच विचार सबै थोक त्यस्तै त्यस्तै हुन थाल्छ। त्यो भएर पहिलो भनेको के हो? सङ्ग हो। शुचौ विविक्त, शुचि हुनुपर्छ, पवित्रता हुनुपर्छ। सकेसम्म हरेक दिन स्नान गर्नुपर्छ। स्नान नगरिकन शौच यत्न बिना कार्यम, शौच बिना पवित्रता बिना गरिएको कामलाई समस्त निष्फला क्रिया भनिएको छ। शौच पवित्रताको त्यति महत्त्वपूर्ण भूमिका रहन्छ। बाहिरी शरीर शौच गर्नका लागि स्नान गर्नुपर्छ, भित्र पवित्र गराउनको लागि भगवानको ब्रह्मबीजमविस्मरण, ब्रह्मबीजलाई स्मरण गर्नुपर्छ। ओम सबैले भन्नुहोस् त एकचोटि, अलि ठुलो ठुलो भन्नुहोस् न। यो ओमकार हो। हेर्नुहोस्, नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। ब्रह्म बीजाक्षर हो, कामदं मोक्षदं चैव। एउटा ओमकारमा कति सामर्थ्य छ हेर्नुहोस्। संसारमा सब चिज दिन सक्ने, दिलाउन सक्ने त्यो ओमकारमा सामर्थ्य छ। अरू केही जान्नु भएन भने पनि ओम भन्न त सबैले जान्नुहुन्छ। ब्रह्मबीजलाई स्मरण गर्नुपर्छ, सङ्ग राम्रोको गर्नुपर्छ। जितासनो, पहिला आसन जित्नुपर्छ। हेर एउटा आसनमा बसेपछि कमसेकम आधी घन्टा एक घन्टा चाहिँ यसै गरी जसरी बस्नुभएको छ त्यसै गरी बस्न सकियोस् है। माताजीहरूलाई कति गाह्रो हुन्छ, कहिले यताबाट खुट्टा उचाल्नुहुन्छ, कहिले अर्को खुट्टा उचाल्नुहुन्छ, कहिले नम बतार पर्नुहुन्छ। मिल्ने भए यहीँ सुत्नुहुन्थ्यो होला है, कहिले टुसुक्क बस्नुभएको छ, बिचरा गाह्रो हुन्छ होला। सबैभन्दा पहिला आसन जित्नुपर्छ। एउटा आसनमा कमसेकम एकचोटि बसेपछि आधी घन्टा चाहिँ एउटै आसनमा बस्न सक्नुपर्छ। कमसेकम 15 मिनट जति सकिन्छ त्यो आसनलाई स्थिर गराउनुपर्छ। जित श्वासो, अर्को भनेको श्वासलाई जित्नुपर्छ, श्वास प्रश्वासलाई आफ्नो नियन्त्रणमा राख्नुपर्छ। अनि सङ्ग जित्नुपर्छ, इन्द्रिय जित्नुपर्छ। इन्द्रिय भनेको हामीलाई हेर्नुहोस्, जिब्रोले सधैँ मिठो मिठो खाना मात्रै खोज्छ। कसैको जिब्रो छ नमिठो खाना खोज्ने? कसैको पनि छैन। हेर्नुहोस्, सबको जिब्रोले मिठै खाना खोज्छ, आँखाले राम्रै हेर्न खोज्छ, कानले त्यस्तै सुन्न खोज्छ। त यो इन्द्रियलाई सबैभन्दा पहिला आफ्नो वशमा राख्नुपर्छ। जितेन्द्रिय स्थूले भगवतो रूपी मनः सन्धारये धिया। अनि बिस्तारै यो मनलाई कहाँ लानुपर्छ? भगवानमा लगेर मनलाई लगाउनुपर्छ। र भगवानको स्थूल र सूक्ष्म दुई प्रकारका रूपहरू छन्, जसमध्ये पहिला स्थूल रूपको ध्यान गर्न थाल्नुपर्छ। बिस्तारै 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 सूक्ष्म रूपको ध्यान हुन थाल्छ। वर्णन गर्नुहुन्छ, हे भगवान, स्थूल र सूक्ष्म रूप यो संसार व्यापक जे जे देख्नु भएको छ यही नै भगवानको स्थूल रूप हो। अनेक चिज देख्नु भएको छ। पातालमेतस्य हि पादमूलम्। पाताल भनेर जसलाई भनिन्छ त्यो त भगवानको चरण तल हो। यसरी भगवानको यी सारा भूर्लोक, भूर्लोक, महलोक, जनलोक, सत्यलोक, तपलोक, यी जन जति पनि छन् अतल वितल सुतल तलातल रसातल महातल पातल आदि जति पनि लोकहरू छन् यी सबै भगवानकै रूप हो, भगवानको विग्रह हो। हाम्रो शरीर जसरी हेर्नुहोस्, यो हात कसको हो? एउटाले भन्नुभयो यो हात चाहिँ मेरो होइन भनेर मिल्छ? यो टाउको पनि मेरै हो, हात पनि मेरै हो, त्यो सबै इन्द्रियहरूद्वारा एउटा शरीर बनेको छ। म भनेपछि यो शरीरमा भएको सबै चिज आयो, तर यो मेरो हात, यो मेरो नाक, यो मेरो कान, सबै त्यो शरीरभित्र सबै पर्यो नि, तर छुट्टै छुट्टै नाम छ सबैको। त्यस्तै यो संसार विश्व ब्रह्माण्ड हामीले जे जे देखेका छौँ यो पनि भगवानको एउटा शरीर हो, त्यहाँभित्रका सारा अवयवहरू छन्। यो स्मरण गर्नुपर्छ। र सबैमा भूत प्राणीमा भगवान हुनुहुन्छ। मलाई दुख्दा जति पीडा पर्छ अरूलाई पनि त्यति नै पीडा पर्छ भन्ने त्यो भाव सधैँ हुनुपर्छ है। माताजीहरू आफूलाई चाहिँ गाली गर्दाखेरि मलाई गाली गर्दा गर्यो भन्ने रुने, अनि अर्कालाई चाहिँ गाली गर्दै हिँड्ने, त्यस्तो गर्नु हुँदैन भन्न खोज्नु भएको है। फेरि जतिखेर पनि गुरुले त माताजी मात्रै भन्नुहुन्छ, पिताजीहरूलाई त केही भन्नुहुन्न भन्नु होला। पिताजीहरू अलिक थोरै हुनुहुन्छ, त्यो पनि पछाडि गएर बस्नु भएको छ पिताजीहरू बिचरा है। सच्चिदानन्द भगवानको। अब हेर्नुहोस् न, हामीले सबैभन्दा पहिला इन्द्रियलाई जित्नुपर्छ। यो इन्द्रिय मन यस्तो चञ्चल छ कि मनलाई स्थिर गराउने एउटै साधन छ, त्यो भनेको भगवानको नाम हो। भगवानको नाम, भगवानको महिमा बिना हामीले यो शरीरमा भएको इन्द्रियलाई स्थिर गराउन सक्दैनौँ, किनभने यसले त अझ खोज्न थाल्छ, अझ चाहिएको छ इन्द्रियलाई। इन्द्रियजन्य सुख सधैँ चाहिरहन्छ। जति भयो तृष्णा न जीर्णा वयमेव जीर्णा, हामी आफै बुढो हुन्छौँ, सब शिथिल हुन्छन्, तर इन्द्रियजन्य सुख कहिल्यै छोड्न सक्दैन। दाँत छैनन् तर पनि चपाउन मन छ, आँखा छैनन् तर पनि हेर्न मन लागेको छ। इन्द्रियजन्य सुख कहिल्यै पनि पुरा हुन सक्दैन, तृष्णा झन् बढिरहन्छ, झन् बढिरहन्छ। अब अत्यन्तै मार्मिक भगवानको रूपको वर्णन गर्दै हुनुहुन्छ। भगवानको स्थूल र सूक्ष्म रूप छ। बिस्तारै स्थूल रूपको संसारभरि भगवानकै रूप हो भन्ने विग्रहको दर्शन गर्दै गएपछि बिस्तारै सूक्ष्म रूपको ध्यान जाग्न थाल्छ र भगवानलाई भेट्न सकिन्छ। मुक्तिका पनि प्रकारहरू छन्। एउटा क्रममुक्ति छ, अर्को सद्य मुक्ति छ। कोही भक्तले चाहन्छन् म त सिधै भगवानसँग गएर मिल्छु, सिधै गएर भगवानसँग मिल्छन्। कसैले चाहन्छन् होइन म त पहिला ब्रह्मलोक जान्छु अनि विष्णुलोक जान्छु, हरेक लोकहरू घुम्छु अनि बल्ल भगवानमा गएर मिल्छु, त्यो पनि पाउँछन्। भक्तले जस्तो चाहन्छन् त्यही अनुसारका मुक्तिहरू मिल्छ, त्यही अनुसारका मुक्तिहरूको परिकल्पना गर्नुभएको छ। अब हेर्नुहोस्, हामीले सत्यां क्षितौ किं कशिपौ प्रयासैर्वारहौ सुसिद्धि उपबर्हणै किं, भगवानले सब चिज दिनुभएको छ, हात खुट्टा सब बनाउनु भएको छ। साधुका लागि सन्तका लागि त संसारमा हामीले जुन चिज चाहेका छौँ, जुन भौतिक चिजहरूबाट हामी आनन्दित हुन्छौँ, त्यो भौतिक चिज पनि साधु सन्तले चाहनुहुन्न, त्यो पनि साधु सन्त सत्पुरुषहरूलाई त्यो पनि चाहिँदैन। एउटा दृष्टान्तले बुझ्नुहोस्, हेर्नुहोस्, हामीले संसारमा आयौँ, के गर्यौँ? धन कमायौँ, कति कमायौँ, कति करोड छ, कति तलाको घर बनाउनु भएको छ, कारमा हिँड्नुहुन्छ कि हुन्न भन्दा पनि तपाईँले हेर्नुहोस्, यहाँ आएर जहाँ जानु छ त्यसको लागि चाहिँ कति गर्नुभयो अहिलेसम्म, यो मनन गर्नुहोला। भागवत भगवानको यो दृष्टान्तद्वारा स्मरण गर्नुहोस्। एउटा राज्य, जुन राज्यमा एउटा नियम हुन्छ, 5 वर्षसम्म त्यहाँ राजाले राज्य गर्नुहुन्छ, तर जुन दिन 5 वर्ष पुग्छ, 5 वर्ष पुगेको दिनमा त्यो राज्यबाट त्यो राजालाई समातेर लिएर जान्छन् सेनापतिहरूले, मन्त्रीहरूले। लगेर के गर्छन्, एउटा बिचमा समुद्र छ महाराज, त्यो समुद्रबाट पारी लगेर छाडिदिन्छन्। यो दृष्टान्तले बुझ्नुहोस् है, हामी सबैको लागि विशेष चाहिने कुरा छ, हामीले संसारमा के कमायौँ। अत्यन्तै मार्मिक यो दृष्टान्त छ। समय बित्दै जान्छ। अब राजा त हुन पाइने, तर 5 वर्ष पुरा भएको दिनमा राजगद्दीबाट वनमा जानुपर्ने, जहाँ गएपछि फर्किएर आउने भन्ने सम्भावनै छैन। बाघ अनेक प्रकारका जीवजन्तुहरू छन्, त्यहाँबाट फर्केर आउन सकिँदैन, त्यस्तो वनमा लगेर छोडिदिएर आउँछन्। समय बित्दै गयो। अब राजा दुई चारजना त हुनुभएको थियो, त्यसपछि त अब मर्नुपर्छ भनेपछि को राजा हुन चाहने, कसैले पनि मान्नुहुन्न। आज मन्त्रीहरू हात्ती लिएर राजा खोज्नका लागि भनेर जान लागेका छन्। सबलाई गएर भन्छन्, नियम बताउँछन्। नियम सुन्ने बित्तिकै 5 वर्षसम्म त राजा हुन पाइन्छ, तर 5 वर्षपछि चाहिँ मर्नुपर्छ। कोही पनि मान्दैनन्, डराउँछन्, आत्तिन्छन्। मर्नुपर्छ भने 5 वर्षको लागि मात्र किन राजा हुनु छ र? कोही पनि मान्दैनन्। समय बित्दै जान्छ, मन्त्रीहरू हिँडिरहेका छन्, खोजिरहेका छन् महाराज। आज ती सबै मन्त्रीहरूले एउटा सन्तलाई देख्छन्, सन्यासीलाई देख्छन्, सन्यासीलाई भन्न थाल्छन्, हे गुरुदेव, हाम्रो राज्यमा राजा हुनुहुन्न, हजुर राजा हुन पर्यो। किनभने हाम्रो नियम छ एउटा, 5 वर्ष जुन दिन पुरा हुन्छ त्यो पुरा भएको दिनबाट हामीले एक दिन पनि हजुर राज्यमा चाहिँ बस्न पाउनुहुन्न। खोला पार गराउँछन्, लगेर त्यो वनमा लगेर छोडिदिन्छन्, त्यहाँ गएर मर्नुपर्छ, त्यही छ नियम। अरू सब राम्रो छ, तर 5 वर्ष भएको दिनमा सब छोडेर जानुपर्छ। गुरुजीले भन्नुहुन्छ, सन्तले भन्नुहुन्छ, त्यसो भएदेखि म राजा हुन त ठिक छ, म तयार छु, तर मैले जे भन्यो त्यो चाहिँ हुन्छ कि हुँदैन? यदि मैले जे भन्छु त्यही हुन्छ भने म राजा बन्न तयार छु, नत्र भने म राजा बन्न तयार छैन। समय बित्दै गयो। ती मन्त्रीहरूले भन्छन्, हजुरले जे भन्नुहुन्छ त्यही हुन्छ, हजुरको सबै आज्ञा पालना हुन्छ, तर 5 वर्षसम्म मात्रै हो। जुन दिन 5 वर्ष पुरा हुन्छ त्यसपछि हजुरलाई हामीले लगेर कहाँ लगेर पारी लगेर छोडिदिएर आउँछौँ, तर 5 वर्षसम्म चाहिँ हजुरले जे जे आज्ञा गरिबक्सन्छ हामी त्यही त्यही मान्न तयार हुन्छौँ। सन्त स्वीकार गर्नुहुन्छ, किनभने साधुका लागि सन्तका लागि कुनै पनि कुरा त्यस्ता छैनन्। के छ संसारमा सबै परोपकारकै लागि सन्तको त हेर्नुहोस् जीवन समर्पण गरेका हुन्छन्, जो निष्ठावान सन्त हुन्छन्। साधुहरूको जीवन एकचोटि विचार गर्नुहोला, आजभोलिको जस्तो साधु होइनन्। आजभोलि त सबभन्दा जो सबभन्दा विरक्ति भनेर जसलाई भनिन्छ, जसले संसार घर परिवार सब त्यागेर जानुभयो, तर होइन गुरु सबभन्दा बढी धनीको त भन्दा त्यही सन्त, त्यही साधु सबभन्दा धनी। करोड करोडका बङ्गलाहरू छन्, सेवक सेविकाहरू हजारौँ हजार छन्, सबभन्दा उस्तै उस्तै कारमा चढेर हिँड्ने सबभन्दा भिआइपी को त भन्दा साधु। त यस्तो साधु भन्न खोज्नु भएको होइन, जसले सर्वस्व त्यागेर निष्ठाको लागि भगवानको लागि सर्वस्व अर्पण गर्नुभएको छ। ब्रह्मचर्य व्रतलाई धारण गरेर, और्धरेत आदि ब्रह्मचर्य व्रतलाई धारण गरेर, सन्यासादि व्रतलाई धारण गरेर देशलाई समाजलाई यस्तो प्रबुद्ध व्यक्ति बनाउनका लागि, विद्वान उत्पादन गर्नका लागि रात दिन अहोरात्र खटिनुहुन्छ, जो लागि पर्नुहुन्छ। त्यस्ता सन्तहरूको त जीवन नै भगवान प्रत्यर्थ हुन्छ, भगवानकै लागि समर्पण गरेका हुन्छन्। कुनै माया, कुनै मोह, कुनै तृष्णा केही रहँदैन, केवल केवल उनीहरूको एउटै लक्ष्य हुन्छ, त्यो के हो? भगवत प्राप्ति नै। ती सन्तको यदि सच्चा साधु छ भने उसको अन्तिम लक्ष्य भगवत प्राप्ति हुन्छ, त्योभन्दा अरू केही प्राप्ति हुँदैन। संसारका भौतिक चिजले सामान्य जीवलाई त खुसी दिन सक्दैन भने ती सन्तलाई कसरी खुसी दिन सक्छ? आज विचार गर्नुहुन्छ, ठिकै छ, त्यसो भएदेखि मैले भनेको हुन्छ भने म सन्त भए पनि तिमीहरूको राजा बन्न तयार छु, तर मैले जे भन्छु त्यो चाहिँ हुनै पर्छ। लिएर जान्छ, लगेर आज राजमुकुट पहिर्याउँछन्, राजा बन्नुभएको छ एउटा साधु एउटा सन्त। अब समय बित्दै जान्छ, सन्तले विचार गर्नुहुन्छ, सबलाई बोलाउनुहुन्छ, मन्त्रीदेखि लिएर सेनाहरू सबलाई बोलाउनुहुन्छ र भन्नुहुन्छ, बाबु हो, अब आजदेखि त तिमीहरूले भनेका छौ मैले जे भन्छु मेरा कुरालाई कसैले पनि काट्न मिल्दैन, मैले जे भन्छु त्यो सबैले शिरोधार्य गरेर स्वीकार गर्नुपर्छ, मान्नुपर्छ। सबले भन्छन्, हजुर महाराज, हजुरले हुकुम गर्नुहोस्, जे भन्नुहुन्छ हामी त्यही मान्न तयार छौँ। राजाले भन्नुहुन्छ, त्यसो भए तिमीहरू सबैजना जाओ, कहाँ जाओ? त्यो खोला पारी जाओ। के भन्नुभयो?
त्यहाँ गएर यहाँ जस्तो बङ्गलाहरू छ त्यस्तै गरी घरहरू बनाऊ बनाउन थाल आजबाट। सब मन्त्रीहरू लागे। अब किनभने राजाको आज्ञा छ, नमानौँ भने भएन। बिस्तारै वन थियो, त्यो वनलाई भणानी गर्न थाले, सामान वारीबाट पारी लागेका छन्। 5 वर्ष पुरा भयो महाराज। जुन राज्यमा बसेर ती सन्तले शासन गर्दै हुनुहुन्छ त्यो राज्यभन्दा पनि राम्रो वैभव धन सम्पत्तिले भरिपूर्ण भएको त्यस्तो सुन्दर महलहरू वनमा बनाइदिए भागवत भगवानको।
जय जय।
अब सन्तले सोध्नुहुन्छ, हेर मन्त्री हो, भन तिमीहरू 5 वर्ष त आजबाट पुरा भयो, म यहाँ बसौँ कि त्यहाँ पारी गएर बसौँ? तिमीहरूको त नियम छ, 5 वर्षपछि त खोला पारी तारेर छोडिदिने। तिमीहरू भन, त्यो पारिपट्टिको राज्यमा बसौँ कि वारिपट्टिको राज्यमा बसौँ? मन्त्रीहरूले भन्छन्, हिजोसम्म त त्यहाँ गएपछि मर्नु पर्थ्यो, फर्किएर आउन पाइँदैन थियो, त्यही भएर त्यस्तो नियम थियो। अब त यो राज्यभन्दा पनि राम्रो त पारी छ भने मन लागे राजन यहाँ बस्नुहोस्, मन नलागे पारी गएर बस्नुहोस्। हजुरकै राज्य हो, यता बसे पनि हजुरकै, उता बसे पनि हजुरकै। हेर्नुहोस्, यो दृष्टान्त सुन्नु हो, यसले हामीले के बुझ्ने हो? कसले बुझ्नु भयो? हात उठाउनुहोस् त यो कथा। कसले सुन्नुभयो चाहिँ हात उठाउनुहोस् त एकचोटि यहाँ। यो कथा कसले सुन्नुभयो अहिले यहाँ? ल हेर्नुहोस्, अब हात उठाउँ भने मैले त कथा सुनेकै छैन, नउठाउँ भने आएर बसेको पनि छौ भन्ने लाग्यो होला होइन? अब हेर्नुहोस्, बसेर मात्रै होइन, मैले पहिले दिन भनिहालेँ, यदि हजुरले यो कति किलोको 60 70 50 40 किलोको यो शरीर ल्याएर ठाउँ ढाकेर बसेर मात्र हुँदैन, त्यहाँभित्र एउटा मन छ। त्यो मनलाई पनि यदि कथामा लगाइएन भने को आयो, कसले के गर्यो, कसले के गर्दैछ भनेर हेर्दा हेर्दै कथा त कहाँबाट कहाँ पुगिसक्यो पत्तो हुँदैन। अझ घरमा याद आओस् होइन, भैँसी भोकाउने हो कि भेडा बाख्रा, भेडा बाख्राको याद आओस्। अझ सासू चाहिँ यहाँ आउनुहोस्, बुहारी चाहिँ घरमा होस्, सनुसमा घिउ राख्या होस्, अझ बुहारीले निकालिदिने हो कि भन्ने टेन्सन भयो भने। भनेको मन हेर्नु, संसारमा सबैभन्दा बढी भाग्नेवाला भनेको मन छ। यो मनको जति रफ्तार संसारमा कुनै पनि हेर्नुहोस्, कति टेक्नोलोजी कति विकास भए, कति 23औँ 24औँ कति शताब्दी भन्छौँ, 25औँ के के भन्छौँ, जे जे भने पनि हेर्नुहोस्, यो मनभन्दा छिटो भाग्नेवाला कुनै पनि यन्त्र भनेका छैनन्, कुनै पनि त्यस्ता साधन छैनन्। रकेट पनि त्यति छिटो कुद्न सक्दैन जति मन कुद्न सक्छ। विचार गर्नुहोस्, यहीँ बस्नुभएको छ, एकै सेकेन्डमा तपाईँको घरमा पुग्छ त्यो मन, एकैछिनमा भैँसी भेडा बाख्रातिर पुग्छ, एकैछिनमा सबतिर पुग्छ, त एकैछिनमा आएर फेरि यहीँ आएर बस्छ। यदि मन लगाइएन भने कथा बुझ्न सकिँदैन, त्यो भएर मन पनि लगाउनुहोस् त। अब हेर्नुहोस्, कथा सुन्नुभयो, दृष्टान्त सुन्नुभयो, ती सन्त हुनुहुन्थ्यो, त्यो सन्तको ठाउँमा हजुरले आफूलाई राख्नुहोस्, त्यो सन्तको ठाउँमा आफूलाई राख्नुहोस् र यो कथालाई घटाउनुहोस्। हामी पनि यो संसारमा आएका पाहुना हौँ, हो कि होइन? कोही 50 वर्ष बाँच्छौँ, कोही 80 वर्ष बाँच्छौँ, कोही 90 वर्ष बाँच्छौँ, तर जति बाँचे पनि हामी सबै यहाँको पाहुना हौँ। हेर्नुहोस् न, योभन्दा अरू केही पनि होइन। जसरी हामी सपना देख्छौँ, कसैले धेरै देख्नु होला, कसैले थोरै देख्नु होला, तर कति आपद परेको छ सपनामा। अझ डर लाग्ने, केही आओस्, बाघ आओस्, सिंह आओस्, लखेटिरहेको होस्, कति आपतमा हुनुहुन्छ, कति विलाप गर्दै हुनुहुन्छ, खलखल पसिना आएको छ। तर एकछिनपछि बिउजनु भयो, बिउजँदाखेरि त सपना रहेछ, ऐ रुँदै हुनुहुन्थ्यो, विलाप गर्दै हुनुहुन्थ्यो, गुहार गर्दै हुनुहुन्थ्यो, बोलाउँदै हुनुहुन्थ्यो सबलाई। तर एकैछिनमा थाहा भयो त्यो त सपना रहेछ, म त यत्तिकै आत्तिरहेको रहेछु, यो पनि सपनै हो। हेर्नुहोस् है, तर त्यो सपना र यो सपनामा के फरक छ? त्यो सपनामा तपाईँले चाहेको जस्तो गर्न पाउनुहुन्न, तर यो सपनामा तपाईँले जे चाहनुहुन्छ त्यही गर्न पाउनुहुन्छ, त्यही गर्न सक्नुहुन्छ। यो सपना र त्यो सपनामा यति फरक छ। सन्तले 5 वर्षमा के गर्नुभयो? जहाँ जानुपर्ने थियो 5 वर्षपछि त्यसको लागि काम गर्नुभयो। हामीले पनि यो संसारमा कति वर्ष बाँच्छौँ, 80 वर्ष, 100 वर्ष, 60 वर्ष जति बाँचे पनि जहाँ जानु छ हेर्नुहोस् त, सामान्य सामान्य यात्रा गर्नलाई हामी कति तयारी गरेका छौँ। घरमा सामान्य रुद्री लगाउनु पर्यो, सत्यनारायणको पूजा लगाउनु पर्यो, अझ छोराको बिहे गर्नु पर्यो, छोरीको बिहे गर्नु पर्यो, व्रतबन्ध आदि गर्नु पर्यो भने कति तयारी गर्छौँ, कति दिन अगाडिदेखि लागि पर्छौँ, अझ यात्रा गर्नु पर्यो, काठमाडौँ जानु पर्यो, अझ विदेश जानु पर्यो भनेदेखि त गाउँभरि म त अब जाँदैछु भनेर सबसँग भेटेका छौँ, सबैलाई भनेका छौँ, कति तयारी गरेका छौँ, महिनौ दिन अगाडिदेखि तयारी गर्छौँ। तर जहाँ गएपछि हामी फर्केरै आउँदैनौँ, त्यसको लागि हामीले के तयारी गऱ्यौँ अहिलेसम्म? यो धन कमाउनु भएको छ, मान कमाउनु भएको छ, यो त यो शरीरसँगै सब नष्ट भएर जान्छ। जतिसुकै बाजे पनि, जुधे पनि, कराए पनि, गाली गरे पनि यो तपाईँले यहाँ आर्जन गर्नुभएको सबै थोक यहीँ छोडेर जानुहुन्छ। तर लाने के हो? यदि सत्कर्म गरे पुण्य, असत्कर्म गरे पाप। त्योभन्दा बढी लानेवाला संसारबाट कसैले पनि केही छैनन् महाराज। सब लागि परेका छन्, यही धन कमाऊ यही कमाऊ भनेर लागि परेका छन्, सब गर्छन्। तर अन्तिममा लाने भनेको त एउटै चिज छ कि सत्कर्म गर्यो भने पुण्य लाने हो, असत्कर्म गर्यो भने पाप लाने हो। जसरी सन्तले 5 वर्षमा उता पनि महल बनाउनु भयो, त्यसै गरी हामीले पनि यहाँ कर्मद्वारा, अब हेर्नुहोस्, यदि ढुक्क हुनुहोस्, यदि यहाँभन्दा पनि मरेपछि झन् राम्रो हुन्छ भन्ने ढुक्क भयो भनेदेखि मर्न डर लाग्दैन। पहिले दिन भन्नुभयो नि, भागवत भनेको कस्तो ग्रन्थ हो जसले मृत्युलाई मङ्गलमय बनाउनुहुन्छ भनेको मर्छु भन्ने डरलाई नाश गरेर म त मर्नु पर्ने रहेनछ। अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। यो त शरीर मात्रै नाश हुने रहेछ। म त अजो नित्य शाश्वतो, म त सधैँ नित्य निरन्तर आत्मा रहेछु, न मर्नेवाला रहेछु न जन्मनेवाला रहेछु। यो अमर गराउने ग्रन्थ हो यो भागवत, मृत्युलाई मङ्गलमय गराउने ग्रन्थ हो। यसरी सुनाउँदै जानुहुन्छ। हे राजन, अब जस्तो कामना छ त्यही अनुसारको पूजा गर्न सक्नुहुन्छ। बढाइते ते नयने नराणां लिङ्गानि विष्णुर्न निरीक्षितो वै पादौ नृणां तौ द्रुम जन्म भाजौ क्षेत्राणि नानो व्रजतो हरिर्यो। यी आँखाद्वारा भगवानको विग्रहको दर्शन गरिएन, यी कानद्वारा कथा रसपान गरिएन, यी मुखद्वारा भगवानको नाम जपिएन, अरूलाई गाली मात्रै गरियो भनेदेखि त्यस्ताको मुखको पनि काम छैनन्। जिब्रो पनि छ, मुख पनि छ, बोल्न पनि सक्नुहुन्छ, तर कहिल्यै पनि मुखबाट शब्द निक्ल्यो भनेदेखि गाली गर्ने शब्द मात्रै निक्लन्छन् भागवत भगवानको। अरू त छोडिदिनुहोस्, जय पनि निस्कँदैनन् मुखबाट। कति आपत छ, आज एकादशी भोग पनि लाग्यो होला। कसलाई भोग लागेको छ हात उठाउनुहोस् त एकचोटि। भागवत भगवानको। अब हेर्नुहोस्, अब भगवानका कथा रूपी अमृत पान गर्दै हुनुहुन्छ, भोक लागे पनि यत्तिकै अघाइन्छ भन्नुभएको छ। अब अघाउनु त अघाउनुहुन्छ, अघाउनुहुन्न, तैपनि एक दुईजना चाहिँ निदाइसक्नुभयो, पिर नगर्नुहोस् न। राजा परीक्षितलाई भन्दै हुनुहुन्छ, हे राजन, जे चाहनुहुन्छ हजुरले त्यही अनुसारको भगवानलाई भज्न सक्नुहुन्छ। तर आज हेर्नुहोस्, बताउन त थाल्नुभयो, तर मङ्गलाचरण गर्न बिर्सनु भएछ। मङ्गलाचरण गर्न थाल्नुभयो। चारौँ अध्याय। नमः परस्मै पुरुषाय भूयसे सदवस्थान निरोध लीलया गृहीत शक्तित्रितया यदीनामन्तर्भवाय नुपलब्ध।